Everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 8F, exercise 8.1, coordinate geometry, unit 8, Vedant Excel in optional mathematics class 10. Class 9 को OPT Maths Vedant Publication को है पुरै बुक्सको सल्युसन्स यो युट्युब च्यानलमा उपलब्ध छ, गएर एकचोटि हेर्नुहोस्। धेरै स्क्रोल गर्नुपर्छ किनभने है धेरै प्लेलिस्ट छ है, एक्सर्साइज वाइज छ हैन। त तपाईहरुले स्क्रोल गर्न गाह्रो नहोस् भनेर www.bimalsirji.blogspot.com यो वेबसाइटमा है तपाईहरुलाई मैले बनाएको छु। यसमा तपाईहरुले INDEX index search गर्नुभयो भने च्याप्टर वाइज, एक्सर्साइज वाइज हैन, क्वेसन वाइज भिडियोको लिङ्क दिएको छ, जसमा क्लिक गरेर तपाईहरुले युट्युबमा भिडियो हेर्न सक्नुहुन्छ ल। र अझै कमेन्ट त्यसमा गर्नुभयो भने अझ पनि त्यसमा जुन जुन च्याप्टर छुटेको छ त्यसको पनि इन्डेक्सिङ गरिदिन्छु ताकि तपाईहरुलाई पनि फाइदा है हुन्छ त्यो होला। अब क्वेसन यहाँ के छ भने find the equation of the straight line which F नम्बरमा passes through the point of intersection of this and के छ this and है के छ यहाँ 2x minus 3y plus 1 is equal 0 and x plus 2y is equal to 3 and parallel to the line this भनेको छ है, parallel to the line 4x plus 3y is equal to 12 भनेको छ ल। त यसको लागि हामीले सेम प्रोसेस अपनाउनु पर्छ ल हामीहरूले। Solution to find point of intersection of given lines ल। गिभन लाइन्स के के छ एफ नम्बरमा? एफ नम्बरमा हाम्रो छ 2x, F नम्बरको 2x minus 3y plus 1 is equal to 0, equation 1। यसलाई सल्भ गर्नको लागि है यसो लेख्दा झन् राम्रो हुन्थ्यो, is equal to -1 लेखिदिन्थ्यो अनि झन् राम्रो हुन्थ्यो, नभए ल लेखिदिन्छु नि काटेर हल्का फरकै पर्दैन। Is equal to के लेख्ने -1 लेख्नुहोस् ल। ओके, त्यसपछि यहाँ के छ एफ नम्बरमा x plus 2y, x plus 2y is equal to 3 छ, x plus 2y, x plus 2y is equal to 3, equation 2। Okay, to find the point of intersection of given lines this and this है, हामीले अब जस्तै कि कोएफिसिएन्ट सेम छ कसैको, कोएफिसिएन्ट छैन त म के गर्छु यो इक्वेसन 2 लाई 2 ले मल्टिप्लाई गरिदियो भने कोएफिसिएन्ट सेम हुन्छ ल, यसको कोएफिसिएन्ट सेम हुन्छ। त म इक्वेसन 2 इन्टु यो 2 ले मल्टिप्लाईलाई गरिदिन्छु त के हुन्छ इम्प्लाइज यो हुन्छ 2x plus 2 2 जा 4y is equal to 3 2 जा 6 ल। यो भयो हाम्रो इक्वेसन 3। ओके, अब यो इक्वेसन हाम्रो यो हैन कोएफिसिएन्ट सेम छ, सेम कोएफिसिएन्टमा सेम सेम साइन छ भने सबट्र्याक्ट गरेर गर्दैन, सरी एडिङ गरेर गर्दैन, सबट्र्याक्टिङ गर्नुपर्छ। त इक्वेसन 1 माइनस इक्वेसन यो 3 गर्छु नि, अनि त्यसपछि गर्छ त यो 2x minus 3y is equal to -1, त्यसपछि यो 3 वाला 2x plus 4y is equal to 4y is equal to 6 ल। अनि यहाँ यो 2x 2x के हुन्छ, ए सरी यसलाई त सबट्र्याक्ट गरेपछि त साइन चेन्ज गर्नुपर्छ, प्लसको माइनस प्लसको माइनस, यहाँ प्लस छ भने माइनस हुन्छ ल। यो कट्छ, यो माइनस माइनस भयो त माइनस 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 अनि जोड्ने 4 3 7 y is equal to यो पनि माइनस माइनसलाई जोड्ने त माइनस 7, त यो माइनस माइनस क्यान्सल हुन्छ, प्लस गरिदिनुहोस्, y is equal to 7 divide 7 है, इम्प्लाइज Y is equal to 1। Okay, अब put y value in equation कुनमा राख्ने? यदि यसमा राख्छु y को भ्यालु त माइनस यतातिर छ, त y को भ्यालु म 2मा राखिदिन्छु ल, इन इक्वेसन 2 राखिदिन्छु। जुनमा राख्नुहोस् एन्सर सेम आउँछ, सल्भिङ गाह्रो हुन्छ, त्यही भएर सजिलोमा राख्नुहोस्। x को भ्यालु हाम्रो x plus यो 2 अनि y 1 छ is equal to 3, ए 1मा पनि हाल्दा त्यस्तै आउँथ्यो ल। अनि x plus 2 1 जा 2 is equal to 3 और x is equal to 3 minus 2, therefore x is equal to 1। के हो दुवैमा भने 1 आयो त है, अघिमा पनि 1 आएको थियो, यसमा पनि 1 आएको छ। Therefore the point of intersection, therefore the point of intersection P के छ 1, 1 भयो ल। अब क्वेसनले भनेअनुसार के छ, find the equation of straight line which passes through the point. The point हामी निकालिसक्यो 1, 1 है, through the point this and parallel to this है, योसँग 4x plus 3y सँग प्यारल। म डाइरेक्ट यहाँबाट के लेखिदिन्छु, the required equation of the line, the required equation of line parallel भनेको छ है क्वेसनमा, प्यारल टु के छ, parallel 4x plus 3y, 4x plus 3y म लेखिरहेको छु तल है, देखिरहेको छैन, is equal to 12। ल यो दिएको छ क्वेसन है। The required equation line parallel to 4x plus 3y है, उसले क्वेसनले भनेको छ कि योसँग प्यारल छ यो है, त्यो जुन क्वेसन निकाल्नु छ नि त्यसको के छ, योसँग प्यारल छ। त the required equation of line parallel to this is, ल यसको इक्वेसन के बन्छ त, पर्पेन्डिकुलर थियो त हामीले कोएफिसिएन्टलाई इन्टरचेन्ज गरेको थिएँ र साइनलाई चेन्ज गरेको थिएँ, तर यहाँ त प्यारल छ, प्यारलमा केही पनि नगर्ने, यसमा के गर्ने, 4x को 4x प्लसको प्लस 3y को 3y दिने, किन सेम सेम हुन्छ तब त यसको स्लोप सेम हुन्छ नि, अनि प्लस के दिने, के भने कन्सट्यान्ट is equal to 0, त्यसमा पनि प्लस के, यसमा पनि प्लस के है। बस फरक कहाँ पाउँछ, प्यारलमा हामीले यो प्यारलमा हामीले सेम सेम लेख्ने, साइन पनि चेन्ज नगर्ने। पर्पेन्डिकुलरमा हामीले के लेख्थ्यौँ, यतातिर 3x, यतातिर 4y अनि यहाँ बिचमा माइनस अनि प्लस के लेख्थ्यौँ ल, is equal to 0। ल अब हाम्रो यो इक्वेसनलाई के मानिदिने हो त, कति इक्वेसन छ यहाँ, 1 2 3 छ, त्यसलाई 4 मानिदिन्छु, IB 4। अब यो इक्वेसन कहाँ योबाट पास गर्छ नि त, यो इन्टरसेक्सन पोइन्टबाट पास गर्छ है। The line 4 passes through P 1, 1 ल, that is यो 4 x को ठाउँमा 1 प्लस 3 y को ठाउँमा 1 प्लस हट अक्षर 16 अनि यो 3 इन्टु यो 1 अनि plus k is equal to 0। ल यसलाई सल्भ गर्नुपर्छ अब हामीले। और 4 1 जा 4 प्लस 3 1 जा 3 plus k is equal to 0। और यो 4 3 7 हुन्छ, 7 हुन्छ, 4 3 7 plus k is equal to 0 है, इम्प्लाइज के is equal के आउँछ, प्लस 7 छ, त्यतिर के आउँछ, माइनस 7। ल त पुट है, put value, put k value in equation कतिमा राख्ने हो? इक्वेसन 4 मा। त के आउँछ हाम्रो? 4x plus 3y, यो के को भ्यालु माइनस 7 त माइनस 7 is equal to 0 है। या त यो लेख्नुहोस् या is equal to 7 लेख्नुहोस्। किताबमा के छ आन्सर? किताबमा हाम्रो एफ नम्बरमा 4x plus 3y is equal to 7 दिएको छ, अर्थात् यो माइनस 7लाई यतातिर लेखिदिएको छ। ल केही छैन, यो लेख्नुहोस् यो लेख्नुहोस्, एउटा कुरो हो। माइनस 7लाई यतातिर प्लस 7 लेख्नु होला। Is the required equation, is the required equation। ल यति लामो लामो छ है भिडियो, अघि नै बनाइसक्थेँ तर के गर्ने, यता मन्दिरमा कसै न कसैको बिहे भइरहेको हुन्छ, यस्तो म्युजिक बजेको हुन्छ नि, म्युजिक बजिरहेको बेलामा यदि भिडियो रेकर्डिङ गऱ्यो भने मैले बोलेको कुरा त सुनिँदैन, प्लस त्यसलाई बन्द गर्न खोज्यो भने मेरो अडियो पनि म्युट हुन्छ। ल त्यही यादसँगले है कुराकानी भयो लाइभमा। यति माया गर्ने विद्यार्थीहरू हुन्छन् कि। ल राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव। भाइ के न के त ल भन्दैन। जय शम्भुनाथ, ओम नमः शिवाय।